Supported by Tirupati Noodles and Packaging उद्योग, कमल 6, मंगलबारे, झापा। एक फोनको भरमा स्वादिष्ट थुक्पा तपाईँको घर घरमा। प्रोपाइटर लक्ष्मी गौतम, सम्पर्क नम्बर 9852665891। तीर्थराज गौतम, सम्पर्क नम्बर 9844624432। श्रद्धा किराना पसल, कमल 6, मंगलबारे, झापा। यहाँ किराना सम्बन्धी सम्पूर्ण आइटमहरूको थोक तथा खुद्रा बिक्री गरिन्छ। प्रोपाइटर इन्द्र गौतम, सम्पर्क नम्बर 9815913777। गाउँले फोटो स्टुडियो तथा स्टेसनरी पसल, कमल 6, लखनपुर, झापा। यहाँ भिडियो तथा फोटा सम्बन्धी सम्पूर्ण कामहरू गरिनुका साथै स्टेसनरी सम्बन्धी सम्पूर्ण आइटमहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर खेम गुरागाई, सम्पर्क नम्बर 9804948182। जिन्दगीको यात्रामा हजारौँ मान्छेहरू भेट हुन्छन्। कोही वर्तमान बनेर बसिदिन्छन् त कोही अतीत बनेर। उनीहरूसँग व्यतीत गरिएका पलहरू पनि सबै कहाँ अटाउँछन् स्मृतिमा। केही अमर रहन्छन् त केही विलयमान। कुनै पलले नाता तोडिदिन्छन् त कुनै पलले जोडिदिन्छन्। तर कुनै नाता यस्ता हुन्छन् जसलाई न त चाहेर छोड्न सकिन्छ न त जोडेर तोड्न सकिन्छ। तिरस्कार बीच पनि टिकिरहन्छन् केही नाताहरू, बस त्यही पलको आशामा जुन पलले एक असल नाताको आविष्कार गराउँछ। यी हुन् लक्ष्मी, भनिन्छ छोरी मान्छे घरका लक्ष्मी हुन् रे। पण्डितले नाम जुराइदिए अनि लेखान्तले यो घर जुराइदियो। बुहारी सम्झिनु भएको? होइन होइन, सानैमा बुवा आमाको साथ छोडिएपछि यो घरसँग उसको सम्बन्ध जोडिएको हो।
दादा, दादा, ढोका खोल्नु न, म तपाईँको कोठा पनि सफा गरिदिइहाल्छु। दादा।
बिहान बिहानै चाहिँ के बोल्न मन लाग्यो तिमीलाई? यो हो समीर। लक्ष्मी उसकी प्यारी बहिनी त होइन, तर लक्ष्मीको चाहिँ ऊ प्यारो दाई। सायद आफ्नै आमाको कोखबाट नजन्मिएकी भएर होला उसले लक्ष्मीलाई कहिले आफ्नै सम्झेको छैन। मान्छे गोरो, एक्लो छोरो, लास्टै घमण्डी छ मोरो।
अनि किन तपाईँलाई चाहिँ मन लाग्दैन?
बिहान चाहिँ मन लाग्दैन होइन, बेलुका चाहिँ अब्बर मन लाग्छ क्या।
ला दादा, यो कहाँबाट आयो?
तँ यहाँ मेरो रुम सफा गर्न आएको होइन?
हो।
अनि तँलाई मेरो गोजी चाहिँ कसले चेक गर्नु भन?
मैले चेक गरेँ हो र, आफै त झरिरहेको थियो नि।
अहिले झ्याम्मै दिन्छु गाह्रो सला पड्किने गरी अनि मुख मुखै लाग्दो रहेछ। बाहिर जा। बिहान बिहानै मुड अफ गर्छ। के फोन गरेर फेरि किन कल गरेँ क्या?
अनि तिहारको सपिङ गर्नुभयो त?
अब तिहारको सपिङ त दिदीबहिनीहरूले पो गर्छ नि त।
अनि छिन् त तपाईँकी पनि बहिनी।
अनि यो मेरो आफ्नै बहिनी हो त।
किन आफ्नै होइन र?
घरमा बुवा एक्लै भएर यसो काम सघाउने मान्छे राखेको, सबले बहिनी भनेर दिमाग खराब गरिदियो क्या।
दादा, चिया यहाँ चाहिँ खानु है।
ओए सुन त,
त्यहाँ मैले हिजो लुगा भिजाएको छु, धोइदे। अनि मलाई खाना नबनाउनु नि, म बाहिरै खान्छु।
अँ भन।
आफ्नो लुगा त आफै धुनु नि।
अनि काम गर्ने मान्छे पनि राख्नु, काम पनि आफै गर्नु।
यति साह्रो पनि नभन्नु के, बिचरा उसको पनि त कोही नभएर सहारा खोज्दै आएकी हो नि।
ए तिमी मलाई सिकाइ नराख है, मलाई पनि थाहा छ के राम्रो के नराम्रो भनेर। फोन राख। दिमाग खराब गर्छ। बुवा खोइ 1500 ल्याउनु त।
होइन, तँलाई किन चाहियो 1500 चाहिँ?
यी हुन् पण्डित पुण्यप्रसाद पौडेल। ऊ बेला 16 श्राद्धका दिन टपरा सोर्दा सोर्दै अर्काकी 16 वर्षकी नाबालक छोरी चोरेर बिहे गरेका थिए रे। त्यही पापले गर्दा होला छोरो 9 वर्षको हुँदा 9 डाँडा पारीको नवराज निरौला भन्ने डाम्नाले यिनकै बुढी चोर्दैछ। बुढालाई एउटा छोरी चाहिएको थियो, बुढीले त साथ दिइन, तर भगवान्ले लक्ष्मी जस्तै छोरी जुराइदिए।
आज केटाहरूसँग हल्का रमाइलो गर्नु छ क्या, पैसा ल्याउनु न 1500।
कहाँ जाने भन त?
ए जहाँसुकै गयो भने पैसा चाहिँ ल्याउनु न।
होइन, यसो बाहिर जाँदाखेरि लक्ष्मीलाई पनि लिएर जान्थिस् कि भनेर नि, हिजोदेखि पेट दुख्यो भनिराखेकी छे।
ए सक्दिनँ है म लान, म उहाँ कहाँ जान आँटिरहेको छु, त्यसलाई हस्पिटल लगेर ल्याएर जाँदा ढिलो हुँदैन, मेरो केटाहरू रिसाउँछ, म लाँदिनँ।
अब म लान सक्दिनँ, ऊ जान सक्दिनँ, के गर्नु भन त?
किन सक्दिनँ हौ जान, अब त ठुली भइसकेछ। उही बालविवाहको मुद्दा लाग्छ भनेर मात्र हो, नत्र भने त एउटालाई जिम्मा लगाइदिन पाए आनन्द हुन्थ्यो। कमसेकम हिँड्ने बेलामा किचकिच त हुँदैन त। त्यो पैसा ल्याउनु।
त्यहाँभित्र कोठो गोजीमा पैसा छ, 1500 मात्र लैजाने, भरे बहिनीलाई औषधि किन्नु छ।
ल बुवा म हिँडेको है,
दादा चिया त खानु भएन त अनि।
फ्याँक्दे, म बाहिर खान्छु। यो पनि खा न मुला।
खाने नि।
फेरि किन फोन गर्दा? अगाडि भन् त, भित्रै आइज न मुला, तँलाई हाम्रो जक्सन थाहा छैन? अँ भित्र आइज। अँ त किन ढिलो आएको? त मुलालाई मैले अघि आइज भनेको होइन?
ओइ कोसँग 2000 एक्स्ट्रा छ यार, एकदम इमर्जेन्सी पऱ्यो यार, दिइहाल्नु। म अहिले एकछिनमा आएर दिन्छु।
मुला आउनु पाएको छैन, जाने कुरो नगर त। उयो ल्याएर यहाँ बस एकछिन, त्यो काम भरे गर्दा नि हुन्छ।
होइन एकदम हतार छ यार, दिइहाल्नु, म अहिले एकछिनमा आएर दिइहाल्छु तँलाई।
मुला धन्न मैले आज बाउको गोजीबाट सब झ्याप हानेको, नत्र भने यसले गर्दाखेरि आजको प्लानै क्यान्सल हुन्छ। कति चाहियो? 2000 होइन? ल
ल म एकैछिनमा आउँछु ल।
आइहाल्ने फेरि।
ओ कति खाइसक्यो तिमीहरूले? आम्मा।
आम्मामा, यसले त एक कटर त अघि भ्याइसक्यो त अनि।
होइन यो समीर कोसँग बोल्छ यार?
छम्माहरूसँग नि यार।
छम्मा त मलाई पनि चाहिरहेको छ यार, एउटा
बना न त अनि।
बनाउन खोज्छु तर सबै दिदीबहिनी गरिदिरहेको हुन्छ।
हेर केटा, सम्म बनाउने मन छ भने नि मेरो जस्तै सोच राख्नुपर्छ क्या।
के सोच हो यार भन त।
हेर केटा, मेरो त एउटै सिद्धान्त छ, आफ्नो बहिनी आफै सम्हाल, अरूको बहिनी सबै माल।
अब कसको बहिनीलाई माल बनाउने हो त? ए यसको बहिनी छ त घरमा एउटा, त्यो लक्ष्मी भन्ने फिगर हेर त हाइट बवाल छ यार। त्यसलाई पाए त रातको 10,000 नै दिन्थेँ म।
मेरो बहिनीले मेरै अगाडि माल भन्छस्,
तैँले आफै भनाइन अहिले आफ्नो बहिनी आफै सम्हाल, अरूका बहिनी सबै माल।
मेरो बहिनीले मेरै अगाडि जेप्ती भन्छस्।
तैँले लक्ष्मीलाई आफ्नै बहिनी सम्झेको थिइस् भने बहिनी नहुने दाइ र दिदी नहुने भाइहरूले अरूका दिदी बहिनीलाई पनि आफ्नै ठान्छन्, तर त छि।
साला।
साला मेरै पैसामा मोज गरिरहेको छस्, उल्टै मलाई थर्काउँछस्। अपन का कुत्ता अपन के सामने भौंक रहा है, काट डालेगा।
त के भएको यार? तँ अति मात्तिस् गर्ने गर।
अह, म जाँदैन, मलाई मेरो पैसा अहिले चाहियो। I need my money right now. Anyhow पैसा ल्याऊ अनि मात्रै घर जाऊ, बुझिस् नि होइन? पैसा ले
साला तेरो पैसा म अहिले ल्याएर दिन्छु।
जा, त नआउन्जेलसम्म म यहीँ बस्छु।
दिवसे, ओ ओ दिवसे, उठ्न यार, ओ उठ्न।
साला तँलाई झ्यापले छोड्यो।
मलाई कसले ल्यायो यार यहाँ हिजो?
झ्यापबाट लडिरहेको थिइस् त, रबिन र मैले यहाँ लिएर आएको तँलाई।
मैले हिजो झ्यापको तालमा लास्ट गाली गरेँ है रबिनलाई।
साला रक्सी खाएपछि त मारी भाइ काठ डाल्नु दिइरहेको थिइस् त।
रबिन मसँग लास्टै रिसाएको होला है।
तँसँग रबिनले हिजो किन पैसा मागेको तँलाई थाहा छ?
समीर, ओ समीर, होइन कहाँ गएछ समीर? ए बुवा, समीर कहाँ छ?
अनि तिमीहरू सँगै गएका होइनौ र?
होइन नि बुवा, सँगै जाने कुरो थियो अनि आएको म।
ऊ त अघि गइसक्यो त बाबु।
ए अघि गइसक्यो र?
जान त गयो बाबु, 1500 रुपियाँ पैसा माग्दै थियो, भए जति सबै पैसा लिएर गएछ। यता बहिनी बिमारी छे, के गर्नु बाबु? लौ न अब केही गर्नु पर्यो।
ए बुवा टेन्सन नलिनु, सबै कुरा म मिलाउँछु। ओइ कोसँग 2000 एक्स्ट्रा छ यार, एकदम इमर्जेन्सी भयो यार, दिइहाल्नु।
तँ पुरै झ्याप थिइस् हिजो, त्यही बेला तेरो घरबाट फोन आएको थियो।
हेलो, अँ बुवा,
समीर आएको छ बाबु त्यहाँ?
अँ बुवा, यहाँ टाउको दुखेर सुतिरहेको छ।
यहाँ बहिनी पनि पुरै सन्चो भइसकेको छैन।
ए म आउँछु नि त है।
हुन्छ, तँ नै आइज नि त।
हस् बुवा, म आउँछु। हस् ल।
बुवा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
बुवा खोइ रबिन छैन?
दाँत दुखेर भित्र सुतिरहेछ, किन बाबु?
होइन, सानो काम थियो बुवा, त्यही भएर।
उता भित्र।
रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै आएका हामी देउसीरे खेल्न देउसीरे भट्याउँदै। आहै झिलिमिली झिलिमिली आहै केको झिलिमिली आहै फुलको झिलिमिली आहै फुलको होइन आहै बत्तीको झिलिमिली आहै कुन।
ओए के भयो तँलाई?
जेसुकै भए पनि तँलाई किन चाहियो?
तँ अझै रिसाइरहेको छस् मसँग? तँलाई थाहा छ त म हिजो झ्यापमा थिएँ यार, छोड्दैन त सर।
तँ यहाँ माफी माग्न आएको मसँग?
गल्ती गरेपछि के गर्नु त, माफी नमाग्नु?
जा अब 4 वर्षदेखिको सम्बन्धप्रति तँलाई यत्रो चासो छ, तर आफ्नो बहिनीसँगको सम्बन्ध चाहिँ जा पहिले गएर बहिनीसँग माफी माग।
अँ माग्छु, सबैसँग माफी माग्छु, तर कसम आजदेखि कसैको मन दुखाउने काम गर्दिनँ। तँलाई।
बहिनीले कल गर्छ होला टिका लगाउनलाई, आइज है, म गएको।
रातो माटो चिप्लो बाटो लड्दै र पढ्दै रमाइलो गर्दै आएका हामी।
होइन, यस्तो कोरोनाको महामारीको बेलामा देउसी खेल्दै आएछौ, रहरले हो कि बाध्यताले हो नानी बाबुहरू?
रहर होइन आन्टी, मेरी बहिनी बिरामी छ, उसको उपचारको लागि अलिअलि सहयोग हुन्छ कि भनेर। तपाईँ अनि तपाईँकी बहिनीसँगको सम्बन्ध जुगजुगलाई सुमधुर होस् दाजै।
बुवा, बहिनी खोइ?
ए आइपुगिस्? अनि कस्तो भयो तेरो पार्टी?
कस्तो पनि भएन, बहिनी चाहिँ खोइ भन्नु न।
किन चाहियो तँलाई बहिनी? तेरो सबै काम गरिदिइहाली, लुगा धोइदिएकी छे, कोठा सफा गरिदिएकी छे, किन चाहियो तँलाई बहिनी चाहिँ?
अनि के काम गर्न मात्रै चाहिन्छ बहिनी, अरू बेला चाहिँदैन? बहिनी कहाँ छ?
बहिनी बिमारी छे, माथि आफ्नै कोठामा सुतिरहेकी छे।
तैँले लक्ष्मीलाई आफ्नै बहिनी सम्झेको थिइस् भने साला मैले पनि त्यसो भन्दिनँ थिएँ।
तेरो घमण्डले गर्दा तँ न असल छोरा बन्न सकिस् न असल दाइ नै।
बहिनी नहुने दाइ र दिदी नहुने भाइहरूले अरूका दिदी बहिनीलाई पनि आफ्नै ठान्छन्, तर त छि साला।
छोरी, अब दाजुहरू भेला भयो, अब दियो बालेर अनि टिको लाउनु थाल्दा हुन्छ।
यदि आफ्नाले आफ्नालाई आफ्नै जस्तो व्यवहार गरिँदैन भने पराईको त के आश गर्नु हजुर? त्यसैले आजबाट सबका सामु बाचा गर्यौँ हामीले, सयपत्री उसको माया रङ्गी चङ्गी जहिल्यै, मखमली झैँ हाम्रो माया ओइलिँदैन कहिल्यै।